नमस्कार, पूर्वेली टिभीमा स्वागत छ। म मणिराम दाहाल। फरक विषय र फरक व्यक्तित्वसँगको अनलाइन संवादलाई हामी निरन्तरता दिइरहेका छौँ। यसैको सिलसिलामा आज हामी मोरङको विराट चोकमा विगत लामो समयदेखि स्थापना भई सञ्चालनमा आएको सुकुना बचत तथा ऋण सहकारी संस्थामा आइपुगेका छौँ। यस संस्थाका अध्यक्ष टीकाप्रसाद कट्टेलसँग हामी सहकारी र आर्थिक गतिविधिको बारेमा कुराकानीको प्रसङ्गमा छौँ। आउनुहोस्, सबैभन्दा सुरुमा उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो सुकुना सहकारी चाहिँ कहिलेदेखि र किन स्थापना गर्नुभएको?
यो 2056 सालमा स्थापना भएको संस्था हो। यो स्थापना गर्नुपर्ने उद्देश्य चाहिँ यहाँ वित्तीय कारोबार गर्ने कुनै पनि सङ्घ संस्था नभएको र यहाँ हामी उद्योगी व्यवसायीहरूको चाहिँ पैसा सङ्कलन गरेर उर्लाबारी, इटहरी, विराटनगरसम्म यहाँको पैसा उठाएर बाहिर जाने र हामीले चाहिँ कम्तीमा त्यो पैसा सञ्चित यहीँ गरेर यहीँ त्यसलाई केही गरौँ भन्ने उद्देश्यले यो संस्था स्थापना भएको हो।
जस्तो त्यतिखेर सहकारी संस्था स्थापना गर्दा तपाईँहरूले कस्तो सोच राख्नुभएको थियो? आज यो ठाउँसम्म आइपुगिन्छ अथवा पुगिँदैन, त्यसबारेमा के सोच राखेर लक्ष्य कस्तो थियो तपाईँहरूको?
होइन, वास्तवमा सुरु सुरुमा त अलिक हामीलाई पनि अप्ठ्यारै महसुस भएको थियो। यसलाई हामीले निरन्तर अगाडि लान सकिन्छ कि सकिँदैन, आर्थिक कुरा हो। यसलाई चाहिँ भोलि एउटा हामीले बिचमा लान सकेनौँ, दुर्घटना भयो भने मान्छेमा ठुलो एउटा चाहिँ के भने अनविश्वास जाग्छ भन्ने चाहिँ सोच भएकै हो। तथापि पनि यसलाई चाहिँ इमान्दारिता साथ लिएर जाँदाखेरि पुग्न सकिएला भन्ने उद्देश्यले आयौँ र अहिलेसम्म चाहिँ एउटा सफल रूपमै यहाँसम्म आएको महसुस भएको छ।
जस्तो अहिले कति सेयर सदस्य हुनुहुन्छ, सेयर सदस्यहरू के भन्नुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ यो सहकारीप्रति सेयर सदस्यहरू?
यो सहकारी ऐन अनुसार हामीले हरेक वर्ष सदस्यता वृद्धि गर्नुपर्ने एउटा छुट्टै प्रावधान पनि छ। तथापि पनि हामी त्यसमा चाहिँ केही चुकेको म यहाँलाई अवगत गराउँ। हामी जम्मै अहिले 315 जना सदस्य छौँ र यो एउटा पुरानो भएको नाताले, यसको एउटा इमेज सन्देश राम्रो भएको नाताले जति सदस्य हुनुपर्ने त्यो चाहिँ हुन सकेको छैन।
जस्तो सहकारीले चाहिँ अहिले कस्तो कारोबार गर्दैछ तपाईँहरूको सहकारीले अन्य सहकारीको तुलनामा?
हेर्नु, यो अन्य सहकारीहरूको तुलनामा हामी चाहिँ अब्बल छौँ, हामी राम्रो छौँ भन्न किन मिल्दैन भने सबै सहकारीहरू एउटा सहकारी ऐन अन्तर्गत बाँधिएर उसको चाहिँ के सञ्चालनमा आउनुपर्ने हुन्छ र कुनै पनि सहकारी कुनै पनि सहकारीको प्रतिस्पर्धी हुँदैन। स्वयंमा यो चाहिँ के भने आफ्ना सदस्यहरू बिच आर्थिक कारोबार गर्ने संस्था भएको हुनाले त त्यहाँका सञ्चालकहरूबाट ती सदस्यहरूलाई चाहिँ राम्ररी सेवा सुविधा दिने नै पहिलो उद्देश्य भएको हुनाले हामी अहिलेसम्म हाम्रा सदस्यहरू बिचमा उहाँहरूका आवश्यकतालाई एकै दिनमा उहाँहरूलाई चाहिँ ऋण प्रवाह गर्ने, उहाँहरूका रकम जम्मा गरिदिने र उचित ब्याज दिने काम भएको छ। र अरू सहकारीभन्दा हामी एकदम छुट्टै हौँ भनेर जान चाहिँ यो ऐनले पनि दिँदैन र हामी जान पनि सक्दैनौँ।
जस्तो यो सहकारीले सामाजिक हिसाबमा चाहिँ के कस्तो भूमिका निभाइरहेछ? जस्तै कहिले छात्रवृत्ति बाँडिरहनु भएको छ, कहिले विद्यार्थीहरूलाई केही सुविधा दिइरहनु भएको छ, यो गर्ने सोच चाहिँ कसरी आयो? समाजमा तपाईँहरूको भूमिका कस्तो छ?
साँच्चै पक्कै हो मणिरामजी, हामी यो सहकारी स्थापना भएको चाहिँ सहकारी ऐन 2048 अन्तर्गत स्थापना भएको हो 56 सालमा। र सहकारी स्थापना गर्दा सहकारीका निश्चित मापदण्डहरू हुन्छन्, निश्चित बेरियर हुन्छ। हामीले त्यो ऐन अन्तर्गत सहकारी सञ्चालन गर्दा चिट्ठा दान सहयोग गर्न पाइँदैन भनेर प्रष्ट उल्लेख गरेको छ।
तथापि पनि हामीले त्यो ऐन अन्तर्गत पनि अब यो समाजमा हामीले संस्था सञ्चालन गरेको, हामी यही समाजका मान्छे भएको हुनाले हामीले सामान्य रूपमा केही न केही गर्नु नै पर्थ्यो र गरेका थियौँ। र पछि चाहिँ तपाईँको 68 सालमा एउटा सहकारी मापदण्ड भनेर प्रकाश आयो। त त्यो मापदण्ड अनुसार सहकारीले पनि सामाजिक उत्तरदायित्व अन्तर्गत केही सहयोग गर्न पाइन्छ, गर्नुपर्छ भन्ने भएको हुनाले हामीले हाम्रो सहकारीबाट आर्जन भएको निश्चित एमाउन्ट चाहिँ शिक्षा क्षेत्रमा छात्रवृत्ति, सामाजिक क्षेत्रमा ब्लड डोनेसन अनि विभिन्न मठ मन्दिरमा सहयोग, यहाँका चाहिँ के भनेदेखि पिछडिएका वर्गहरूमा सहयोग यस्ता गर्दै आयौँ। र यो छात्रवृत्ति अहिले निरन्तर हामी हरेक वर्ष छात्रवृत्ति प्रदान गरिरहेका छौँ। अहिले सुन्दर हरैचा अन्तर्गत सार्वजनिक शौचालय महाअभियान अन्तर्गत लगभग 7 करोडको आयोजना काम भइरहेको छ। त्यसमा पनि 5,01,000 रुपियाँ सहयोग गरेका छौँ। र यसरी सामान्य हामी चाहिँ यो समाजकै उत्पादन भएको हुनाले यो समाजमा हाम्रो उत्तरदायित्व छ भनेर केही सहयोग गरेका छौँ।
जस्तो सहकारी मार्फत यसरी काम गरिरहँदा, सामाजिक काम गर्दा समाजको प्रतिक्रिया, समाजको हेराइ, समाजको बुझाइ चाहिँ कस्तो भएको पाउनु भएको छ?
वास्तवमा हाम्रो सहकारीलाई यो समुदायले अत्यन्त ठुलो माया गरेको छ, अत्यन्त ठुलो सहयोग गरेको छ। उहाँहरूलाई सबै प्रश्न थाहा छैन कि यो निश्चित सदस्यहरूको मात्रै संस्था हो भनेर उहाँले त्यसरी मात्रै बुझ्नु भएको छैन। यो हाम्रो समुदायको हो र यसले हामीले यो समुदायमा आवश्यक पर्दा यो संस्थाले सहयोग गरिरहेको छ र भरपुर सहयोग गर्छ। यो हाम्रो हो भन्ने आम पब्लिकलाई चाहिँ म त्यस्तो आफ्नो महत्त्व दिनुभयो, संस्थालाई दिनुभएको छ।
जस्तो अन्य स्थानका व्यक्तिहरूलाई पनि सहकारीको माध्यमबाट आर्थिक कारोबार गर्नको लागि तपाईँ त पुरानो सहकारी अभियन्ता हुनुहुन्छ, लामो समयदेखि यस क्षेत्रमा काम गर्नुभएको छ, कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ, कसरी अघि बढ्नुपर्छ सहकारी मार्फत आबद्ध भएर?
सहकारीमा सबैभन्दा पहिला त इमान्दारिताको खाँचो हुन्छ। यो सहकारीमा तपाईँलाई भनौँ, यो 73 को ऐन आएपछि अलिकति नियमनमा कडाइ गरिएको छ। 73 भन्दा अगाडि 48 को संविधानमा त तपाईँको 48ले दिएको कानुनले त काहीँ नियमन गर्ने ठाउँै थिएन। त्यो सहकारी केमा टिकेको थियो त भन्दा सञ्चालकको इमान्दारितामा टिकेको हो। सञ्चालकको अनुहार हेरेर सदस्यहरूले डिपोजिट गर्ने हो, त्यहाँबाट लोन खाने हो। र अहिले केही अलिकति नियमन कडाइ गरिएको छ। र म यसलाई चाहिँ के भन्न चाहन्छु भने मैले अहिलेसम्म आफ्नो अनुभव हेर्दाखेरि ती सञ्चालकहरू त्यो समुदायमा उहाँहरूको रिपोर्टेसन कस्तो छ, सबभन्दा पहिला ब्याकग्राउन्ड हेर्नु पर्यो, हुनु पर्यो, राम्रो हुनु पर्यो। र त्यसपछि जब सहकारी सञ्चालनमा आउँछ र एउटा इमान्दारिता साथ, आर्थिक अनुशासन, पारदर्शिताका साथ सञ्चालन भयो भने त्यो सहकारी फर्स्ट आउँछ।
जस्तो यो सहकारीमा आबद्ध सेयर सदस्यहरूको लागि के कस्ता सेवा सुविधा छन्, ऋण पाण कसरी उपलब्ध गराउनुहुन्छ? अनि अलिकति गुनासो के छ भने आफैले पैसा जम्मा गर्यो, पछाडि आफूलाई चर्को ब्याज लगाएर ढाड सेक्छन्, आफ्नै पैसा जम्मा गरेको पनि भनेको बेला निकाल्न पाइँदैन भन्ने जस्तो गुनासो पनि आइरहेछ अलिअलि कता कता। यो बारेमा तपाईँ के भन्नुहुन्छ?
छिटपुट रूपमा यो तपाईँले उठाउनु भएको कुरा सहकारीभित्र नभएको होइन छ। त यसलाई यी सहकारीहरू भनेका विशेष गरेर राजधानी केन्द्रित सहकारीहरूमा यो तपाईँले उठाउनु भएको कुरा लागू भएको छ र धेरै मान्छेहरू पीडित पनि छन्। तर अहिले चाहिँ भ्यालीभन्दा बाहिरका धेरै जिल्लामा धेरै सहकारीहरूबाट आर्थिक रूपमा चाहिँ उहाँहरूको विकास भएको छ, उहाँहरूले प्रगति गर्नुभएछ, उन्नति गर्नुभएको छ, पहिलो कुरा। दोस्रो कुरा, सहकारी अहिले म तपाईँलाई हाम्रै सहकारीको कुरा बताउने हो भने हामीले अहिले पनि सुरुदेखि ऋण लगानीमा जुन ब्याज हामी सदस्यहरू बिचबाट लिइरहेका छौँ त्यो ब्याज हामीले बढाएका छैनौँ। तर ब्याङ्कले महिना महिना दिनमा 3-3 महिनामा बढाएको छ र के भन्छ उसले त्यो ऋणीलाई थाहा पनि दिएको छैन। तर हामी साधारण सभामा छलफल गरेर, सञ्चालक समितिमा छलफल गरेर सबैलाई संस्थाको अवस्थाबारे प्रश्न पारेर ब्याज निर्क्योल गर्ने गरेका छौँ। उहाँहरू खुसी हुनुहुन्छ, तिरिरहनु भएको छ र उहाँहरूको ब्याज पनि उचित रूपमा हामीले चाहिँ प्रदान गरेका छौँ।
यो सहकारीका आगामी योजनाको बारेमा के भन्न चाहनुहुन्छ?
आगामी योजनाहरू अहिले भर्खर 73 48 को ऐन पुरै खारेज भएर सहकारी ऐन 73 कार्यान्वयनमा आएको छ र यो राज्यको पुनर्संरचना अन्तर्गत सङ्घले सहकारी कानुन, प्रदेशले र स्थानीय सरकारले छुट्टा छुट्टै बनाउनु पर्ने हुन्छ र यो तिनटैले छुट्टै सहकारी कानुन नआइसकेको अवस्थामा हामीले हाम्रो चाहिँ के भनेदेखि आगामी रणनीतिहरू यसै गरी जाने भनेर हामी पनि प्रष्ट हुन नसकिरहेको अवस्था भएको हुनाले अहिले हामीले निरन्तरता दिनुभन्दा अर्को विकल्प देखिएको छैन। तथापि पनि यसलाई शेयर सदस्यमा वृद्धि गर्ने र सामाजिक क्षेत्रमा अलि नयाँ क्षेत्रहरू खोजेर सहयोग गर्ने उद्देश्यहरू रहेका छन् र यसलाई पुँजीको अलिकति वृद्धि गरेर सदस्यहरूलाई बढीभन्दा बढी सेवा सुविधा दिने सोच रहेको छ।
जस्तो यो सहकारी पनि अलिक धेरै भयो, जताततै गाउँघरमै जहाँ तहीँ सहकारी छ तर सहकारीको स्तर छैन। अनि पछिल्लो समयमा सुनिएको कुरा सहकारीले पनि मर्ज गरेर एउटा सहकारी बनाउनुपर्छ, निकै एउटा सहकारी गरेर भन्ने कुरा पनि आइरहेछ नि, यसबारेमा के भन्न चाहनुहुन्छ?
यो सहकारी अभियानभित्र केही विकृतिहरू आएका छन्। यो विकृतिलाई कसरी अन्त्य गर्ने त भन्दा अहिले नेपाल सरकारले पनि मर्चिङ गर्नुपर्छ। सहकारीहरू धेरै भए अथवा सहकारी धेरै भन्दा पनि एउटै सदस्यहरू धेरै सहकारी संस्थाका सदस्यहरू भएको हुनाले त्यो सदस्यका आवश्यकता को निमित्त उसले सबै संस्थासँग कारोबार गर्ने एउटै सदस्यले र भोलि ऊ चाहिँ असफल हुने र ऊ एउटा सदस्य असफल हुनु भनेको संस्था असफल हुनु हो। त्यसले गर्दाखेरि उसलाई बढीभन्दा बढी सेवा सुविधा दिनको निमित्त एउटै संस्था मजबुत हुनुपर्छ र धेरै संस्थाहरू भएको ठाउँमा मर्चिङ गरेर एउटा गुणस्तरीय सेवा सुविधा प्रदान गर्नुपर्छ भन्ने जुन नेपाल सरकारको पनि आशय छ, सहकारी ऐनको पनि आशय छ र हामी पनि अहिले सहकारी अभियान अन्तर्गत आफ्ना उद्देश्यहरू मिल्दा सहकारीहरू बिचमा मर्च गरेर एउटा गुणस्तरीय सहकारी निर्माण गरेर जानुपर्छ भन्ने हाम्रो पनि मान्यता रहेको छ।
जस्तो कतिपय सहकारीहरूले सेयर सदस्यको रकम पनि अलिकति हिनामिना गर्ने गरेको भन्ने छिटपुट रूपमा कुरा सुनिन्छ। यो के सेयर सदस्यहरूले सहकारीमा राखेको रकम चाहिँ हिनामिना होस्, हाम्रो नराम्रो होस् भनेर राखेको हो त, दुःख गरेर राखेको पैसा?
यो निश्चित रूपमा हरेक क्षेत्रमा काहीँ न काहीँ नेगेटिभ पक्ष पनि हुन्छ, तर अहिले यो सहकारीमा मात्रै सदस्यका पैसा हिनामिना भए भन्ने कुराहरू यो बेकारको कुरा हो। सहकारी संस्थामा त त्यो सदस्यले आफै नियम बनाउँछ र आफै कार्यान्वयन गर्छ, ऊ आफै शासन गर्छ भने त्यहाँ सहकारीले हिनामिना गरो भन्ने कुरा चाहिँ यो मिथ्या कुरा हुन आउँछ। त काहीँ यदा कदा त्यो हुन पनि सक्छ। त्यसकारण यो सहकारीमा सदस्यहरूको पैसा हिनामिना हुन्छ भन्ने कुरा चाहिँ म पत्याउने पक्षमा छैन।
जस्तो सहकारीहरूमा एउटै व्यक्ति लामो समयसम्म अध्यक्ष बस्ने गरेको पनि पाइन्छ, अनि त्यो चाहिँ कस्तो हो? के अरूले त तपाईँ लामो समयसम्म बस्नु भनेर हो कि अथवा अवसरै त्यस्तो भइदिएर हो कि अरू नयाँ मान्छेले अलिकति स्थान नपाएको जस्तो पनि सुनिरहेको छौँ, यसबारेमा के भन्न चाहनुहुन्छ?
हाम्रो उद्देश्य सहकारी स्थापना गर्दाको उद्देश्य नै एउटा नेतृत्व विकास पनि हो। सामूहिक नेतृत्व विकास, सामूहिक नेतृत्वमा सञ्चालन हुने सहकारी हो सहकारी अभियान। त्यस्तै त्यस अन्तर्गत नै हामी निरन्तर कार्यान्वयनमा जानुपर्ने तथापि पनि यदाकदा त्यस्तो भएको देखिँदैन। अब मेरै प्रश्न गर्नुहुन्छ भने स्थापनादेखि निरन्तर अहिलेसम्म म यो संस्थाको नेतृत्व सम्हालेर बसिरहेको छु र म आफैले म भन्नु त्यति उपयुक्त नहोला, तथापि पनि तपाईँले पनि नजिकबाट हेर्नुभयो भने अहिलेसम्म हामी 3-3 वर्षमा निर्वाचन गर्छौँ, एकदम प्रतिस्पर्धा गर्छौँ, नोमिनेसन माग्छौँ र यो मेरै संस्थाको कुरा गर्दा कुनै पनि 3 वर्षपछिको आवधिक निर्वाचनमा अध्यक्षको पदमा नोमिनेसन नगरेको अवस्था छ र बाध्य भएर साथीहरूले मलाई हात समाएर तानेर नोमिनेसन गर्नु पर्यो भनेर गरेको स्थिति रहेको छ। र यसलाई चाहिँ अब म चाहिँ साथीहरूले अरू पनि अगाडि आउनुपर्छ, यसरी यो राम्रो होइन भन्ने पक्षमै छु म।
जस्तो सहकारीमा लामो समयदेखि काम गर्नुभयो, जीवनको उत्तरार्धसम्म पनि आइपुग्नुभयो, तपाईँको सहकारीमा र समाजसेवामा पनि राम्रो भूमिका छ। आफूलाई कस्तो लाग्छ अहिले जीवन कस्तो रहेछ, अनुभव, अरूलाई केही राम्रा कुरा भन्नुपर्दा तपाईँ के भन्न चाहनुहुन्छ?
यो साँच्चै निस्वार्थ सामाजिक सेवा, सङ्घ संस्थामा सेवा गर्दा एउटा आनन्द पनि आउँदो रहेछ यो मेरो अनुभवमा। र साथीहरूले अहिलेसम्म विश्वास पनि गर्नुभएको छ। अब मेरो इमान्दारितालाई देखेर गर्नुभयो होइन, यो उहाँहरूले विश्वास गरेको हुनाले नै म निरन्तर अहिले सामाजिक क्षेत्रमा यो संस्थामा नेतृत्व गरिरहेको छु। र म साथीहरूलाई सर्वप्रथम त मलाई सहयोग गर्ने, मलाई पत्याइराख्ने साथीहरूलाई सबभन्दा पहिला म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि म साथीहरूलाई यसरी अघि मैले भनिहालेँ, नेतृत्वमा एउटा प्रतिस्पर्धामा आउँदा संस्थाको पनि हित हुन्छ, साथीहरूको पनि नेतृत्वको विकास हुन्छ। यसमा चाहिँ प्रजातान्त्रिक रूपमा सबै साथीहरू अगाडि बढ्न साथीहरूले पनि कोसिस गरौँ र कुनै पनि क्षेत्रमा, सामाजिक क्षेत्रमा काम गर्दा निजी लाभलाई बिर्सिएर निस्वार्थ भावमा अगाडि बढौँ। बढ्दा नै एउटा जीवनको अहिले म उत्तरार्धसम्म आउँदा एउटा आनन्द अनुभूति हुन्छ।
हवस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ।
धन्यवाद मणिरामजी, यो तपाईँको चाहिँ लोकप्रिय अनलाइनबाट मलाई आफ्ना केही कुरा र मेरो संस्थाको केही कुरा राख्ने अवसर दिनुभयो, त्यसमा तपाईँ लगायत तपाईँको च्यानललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।